कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 1 मा खानेपानीको चरम अभाव भएको छ। निगाली, पहरिया र दोमिल्लाका करिब 1200 घरधुरीका बासिन्दाहरू खानेपानीको समस्याले पिल्सिएका हुन्। कञ्चनपुरबाट सलिना सेठी र अनिल पन्तको रिपोर्ट।
बस्तीमा पानीको स्रोत नभएकाले पानी लिन सार्वजनिक धारा धाउनुपर्ने बाध्यता छ। सार्वजनिक धारामा लाम लाग्दा समेत स्थानीय बासिन्दाले आवश्यक मात्रामा पानी पाउन सकेका छैनन्। शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता आधारभूत आवश्यकता पूरा गर्न जनप्रतिनिधि चुनिएर आएको 1.5 वर्ष बितिसक्दा समेत खानेपानीको समस्या जिउका त्युँ रहेको स्थानीयको गुनासो छ।
यो पानीको हामीलाई धेरै समस्या भयो। आजभोलि थोडा पानी देख्दा अलि हर्को लाग्यो।
खानेपानीको अभाव भन्नाले त एकदमै अभाव भएको ठाउँ होइन। अब त्यो त सज अब कसरी जीवनयापन गर्न गरिरहेको छ भने त अब गरिबीले त मर्न नै सकेको छ। कहिलेसम्म हामीले खोला नदीको पानी खायौँ।
भौगोलिक भूभागका कारण खानेपानीका नलहरू जडान गर्दा पनि सहजै रूपमा शुद्ध पानी प्राप्त गर्न कठिनाई हुँदा स्थानीय आर्सेनिक पानी पिउन बाध्य छन्।
हामीलाई खानेपानी कहिल्यै पनि मिलेका छैनन्। नलका त पहिले पुराना हालेका यहाँ थुम्डे पनि छन्, तर सफल त्यो अफल भएछ, विफल भएको छैन, सफल भएको छैन अहिलेसम्म। हामीलाई अभाव भनौँ भनेपछि एक त दलित टोल, दलितमा पनि हामीलाई कसैले सोध्दै नसोध्ने।
उसो त नगरपालिकाले खानेपानीका योजनालाई मुख्य प्राथमिकताका साथ अगाडि बढाउँदै आएको छ। खानेपानी समस्याको उचित समाधानका लागि नगरपालिकामा खानेपानीका 16वटा योजनाहरूमध्ये 4वटा योजनाहरू सम्पन्न भइसकेका छन्। कृष्णपुर नगरपालिकाका प्रमुख कर्णबहादुर हमालले केही योजनाहरू बजेट अभावका कारण अघि बढ्न नसकेको बताउनुभयो।
एक वर्षमै दुई वर्षमै सम्पन्न गर्न बजेटको अभावमा गाह्रो परेको छ। त्यस कारणले पनि अहिले यी 12वटा क्रमागत योजनाहरूमा रकम अभावका कारणले गर्दा छिटो छरितो र द्रुत गतिमा हुन सकिरहेको छैन। त्यसमा पनि वार्ड नम्बर 1 को दोमिल्ला क्षेत्र जहाँ अहिले पनि खानेपानीको ठुलो समस्या छ, त्यो ठाउँमा हाम्रो खानेपानीका नलहरू अथवा ह्यान्ड पम्पहरू पनि हाल्न नसकिने छ, त्योबाट पानी नआउने खालको भएको कारणले गर्दा झनै त्यसमा समस्या छ।
नगरपालिकाको वडा नम्बर 1 मा भएको खानेपानी समस्याबारे वडा नम्बर 1 का वडा अध्यक्ष मोहन बहादुर बस्नेतसँग कुरा गर्दा समस्या समाधानका लागि योजना कार्यान्वयनको चरणमा रहेको बताउनुभयो।
आर्टिजन नल्काबाट त्यहाँ सम्भव नभएको हुनाले डिपटेबलबाट टङ्की बनाएर टङ्कीबाट धारा वितरण गर्ने, त्यो डिपटेबलबाट चाहिँ नि मतलब टङ्कीमा पानी हाल्ने, त्यो टङ्कीबाट धाराबाट चाहिँ नि त्यहाँको 15-20 घरलाई एकदमै पानीको अभाव भएको हुनाले तत्काल हामी त्यसको लागि अब सम्झौता भइसकेको छ।
स्थानीय तह भनेकै जनताका नजिकका सरकार हुन्। भलै नगरपालिकाले खानेपानीका योजनाहरू सञ्चालन गरेको होला, तर स्थानीय तहको निर्वाचन पश्चात पनि खानेपानीका लागि घण्टौं लाइन लाग्नुपर्ने बाध्यता आफैमा दुखद पक्ष हो। योजनाहरूलाई चाँडै सम्पन्न गरी सहज खानेपानी वितरण गर्नु आवश्यक छ।